श्रम संस्कृति पार्क भानु चोकदेखि करिब 6 किलोमिटर उत्तरमा रहेको उक्त श्रम संस्कृति पार्क धरानको व्यापक जनसहभागिताद्वारा निर्माण गरिएको, हर्क साम्पाङको भिजनमा निर्माण भएको उक्त श्रम संस्कृति पार्क अहिलेको नयाँ उदाउँदै गरेको पर्यटकीय स्थलको रूपमा लिन सकिन्छ। आजको भिडियोमा उक्त ठाउँको बारेमा सामान्य जानकारी प्रस्तुत गर्दै उक्त ठाउँको सामान्य भिडियोहरू म तपाईहरूलाई देखाउन गइरहेको छु। आज हामी मोरङ ज्ञानोदय इङ्ग्लिस स्कुलका शिक्षकसहित हामी उपस्थित भएका छौँ। आज हामीलाई पनि उक्त श्रम संस्कृति पार्कको बारेमा केही जान्न, बुझ्न र हेर्न मन लागेको कारणले गर्दा मेरो साथमा चन्द्र धिमाल, सञ्जय सुब्बा र अभिलाष थापा मगर हुनुहुन्छ। हामी संयुक्तको यो सामान्य भ्रमणले तपाईलाई पनि उक्त श्रम संस्कृति पार्क भ्रमण गरेको महसुस गराउनेछ भन्ने विश्वास लिएको छु। पार्कभित्र प्रवेश गर्नका लागि हामीले 35 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। हामीले 35 रुपियाँको टिकट काटिसके पछाडि हामी पार्कभित्र प्रवेश गरेका छौँ। यो पार्क भनेको चाहिँ छुट्टै पार्क हो र योभन्दा अर्को पार्कमा छिर्नको लागि हामीले फेरि त्यसका लागि अर्को शुल्क तिर्नुपर्ने हुन्छ। अहिले यो जुन हामी घुमिरहेको पार्कमा छिर्नको लागि हामीले 35 रुपियाँ पर व्यक्तिको टिकट लिएर हामी यो पार्कमा छिरेर हामीले विभिन्न प्रकारका भिडियोहरू सुट गरिरहेका छौँ। सुनसरी जिल्लाको धरान उपमहानगरपालिका अवस्थित सर्दु खोलाको बगरमा निर्माण भएको उक्त श्रम संस्कृति पार्क हर्क साम्पाङको पहलमा निर्माण सुरु भएको थियो। सरकारी बजेटभन्दा पनि व्यापक जनसहभागिताद्वारा विभिन्न ठाउँका व्यक्तिहरूले चाहिँ उक्त श्रम संस्कृति पार्क निर्माणका लागि रकम सङ्कलन गरेर निर्माण गरिएको यो श्रम संस्कृति पार्क वडा नम्बर 13 र आसपासका क्षेत्रहरू समेटेर उजाड र झाडी बगरलाई हरियाली पार्कको रूपमा रूपान्तरण गरिएको छ। यति राम्रो हेर्दै आकर्षक लाग्ने, अहिले हेर्दा उक्त बगर बगर जस्तो नरहेर एउटा प्राकृतिक सौन्दर्यको रूपमा स्थापित भएको देखिन्छ। पहिलोचोटि कोही आउने व्यक्ति अथवा पर्यटकले यो ठाउँलाई यस्तो थियो भनेर परिकल्पना पनि गर्न सक्दैनथिए। आन्तरिक पर्यटकका रूपमा हामी पनि आज उक्त पार्कमा प्रवेश गरेका छौँ। म, चन्द्र सर, सञ्जय सुब्बा र अभिलाष सर हामी यो ठाउँमा आएका छौँ। यहाँ पानीका फोहोराहरू निकै राम्रोसँगले निर्माण गरिएको छ। पहिलोचोटि आउने मान्छेलाई एकदमै रमाइलो ठाउँ छ यो। मैले भिडियोमा जानकारी गराएअनुसार भानु चोकदेखि करिब 6 किलोमिटर उत्तरमा रहेको यो पार्कमा आउने, रमाइलो गर्ने, हेर्ने श्रम यसरी गरिँदो रहेछ। जुन जनसहभागिताद्वारा पनि यस्तो राम्रो पार्कको निर्माण हुँदो रहेछ। गर्दा नहुने चिज केही रहेन रहेछ भन्ने कुराको फिलिङ्स यहाँ आएपछि हुँदो रहेछ। विभिन्न तरिकाले मूर्तिहरूको निर्माण गरिएको छ। यहाँ एकदमै ऐतिहासिक रूपमा हेर्न लाग्ने धेरै कुराहरू पनि छन्। मेरो भिडियो मार्फत मैले कति देखाउन सक्छु त्यो त मलाई थाहा छैन र कति व्याख्या गर्न सक्छु, तर जति जानेको छु त्यति त भन्न सक्दिनँ। तैपनि मैले देखेअनुसार, मैले बुझेअनुसार यसलाई मैले अलिकति मेरो भिडियो मार्फत जानकारी गराउने प्रयत्न गर्नेछु। यहाँनिर काठ काट्ने ऐतिहासिक प्रतीकदेखि लिएर फाइबरका चौताराहरू, रक गार्डनहरू, बालबाटिका, विभिन्न प्रकारका संरचनाहरू निर्माण गरिएका छन्। जस्तै श्रमदाताहरूका लागि श्रम गर्दै गरेको मूर्तिदेखि लिएर हरेक प्रकारका मनमोहक हुने खालका संरचनाहरू हामी देख्न सक्छौँ। परम्परागत जीवनशैली झल्काउने कला र विभिन्न प्रकारका धर्म संस्कृतिको बारेमा व्याख्या गरेका विभिन्न प्रकारका मूर्तिहरू, चित्रहरू, बस्नको लागि राम्रा राम्रा चौताराहरू, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था। उक्त पार्कभित्र पसिसके पछाडि एकदमै रमाइलो रूपमा साउन्ड सिस्टमको पनि व्यवस्था हामीले यहाँनिर सुनेका छौँ। तर हामी साउन्ड सिस्टमसम्म त पुग्दैनौँ, तर पनि यहाँ आइसके पछाडि के छ, कहाँ छ भन्ने कुराका जानकारीका लागि अब म तपाईँलाई यहाँनिर विभिन्न प्रकारका राम्रो एकदम कलात्मक रूपमा प्रस्तुत गरिएका धाराको बारेमा चर्चा गर्दैछु अथवा तपाईँलाई म यो धाराको बारेमा सानो एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। हामीले अगाडि 35 रुपियाँको टिकट काटिसके पछाडि जति ठाउँ मैले देखाएँ ती ठाउँहरू ती 35 रुपियाँको टिकट मार्फत हेर्न पाइयो। र अब फेरि पुनः म अर्को पार्कतिर छिर्न गइरहेको छु। यहाँनिर चाहिँ हामीले व्यक्तिगत रु 20 टिकट काटेर हामी यो ठाउँमा प्रवेश गर्दैछौँ। यो ठाउँमा मैले अघि भने जस्तै यहाँ विभिन्न प्रकारका मूर्तिहरू निर्माण गरिएका छन्। फलैँचाहरू, राम्रा राम्रा बस्नका लागि फलैँचाहरू, जुन हेर्दैखेरि एकदमै परम्परागत शैली झल्काउने खालका मूर्तिहरू है, जुन हलो बोकेका जुवा, एकदमै परम्परा जुन हामीले योभन्दा अगाडि, अब अहिले ट्र्याक्टरको जमाना आयो, अलि आधुनिक कृषिको जमाना आयो, तर अब आधुनिक कृषिको जमाना हुनुभन्दा अगाडि ढाकरले कसरी ढाकर बोक्ने, कसरी उनीहरूले थोन्चीहरू बोक्ने, रोटीहरू कसरी बनाउने, कसरी चाहिँ परम्परा कस्तो खालको थियो भन्ने कुरा झल्काउने खालको मूर्तिहरू हामी यो पार्कमा छिरिसके पछाडि देख्न सक्छौँ। एकदमै रमाइलो छ, सबै एकदमै उत्साहित भएर फोटो खिचेको देख्न सक्छौँ। फाइबरका बस्ने चौताराहरू पनि हामीले साइडमा देख्न सक्छौँ। एकदमै रमाइलो छ। जसरी एकतामा बल हुन्छ भन्ने सन्देश हामीले पाएका छौँ, त्यसरी नै श्रम संस्कृति पार्कलाई हेर्दा साँच्चै नै एकतामा बल हुँदो रहेछ। किनभने कुनै सरकारी बजेट बिना यति राम्रो, यति आकर्षक संस्कृति पार्क निर्माण भएको छ, जसको श्रेय हामी यहाँका श्रमपिता, धरानवासीले भन्ने गरेको नाम श्रमपिता हर्क साम्पाङको योगदानमा आधारित उक्त श्रम संस्कृति पार्क देशैभरिबाट श्रमदान गर्न आएका श्रमिकहरूद्वारा निर्माण गरिएको हो। ती साना मौरीहरूले निकै टाढा टाढा गएर मह सङ्कलन गरेर त्यत्रो धेरै मह बनाउँछन्। त्यसरी नै एक एकजना श्रमिकहरूले यसरी मिलेर काम गर्दा यत्रो ठुलो पार्क, जो अहिले धरानको एकदमै आकर्षक रूपमा रहेको पर्यटकीय स्थल श्रम संस्कृति पार्क हेर्नका लागि मानिसहरू टाढा टाढाबाट यहाँ उपस्थित हुन्छन्। हामी पनि बेलबारीबाट श्रम संस्कृति पार्कको अवलोकन गर्नका लागि उक्त श्रम संस्कृति पार्कमा प्रवेश गरेका छौँ। एकदमै टाढा टाढाबाट पर्यटकहरू आएर फोटो सेसन गर्ने, फोटो खिच्ने, टिकटक बनाउने, अवलोकन गर्ने, हेर्ने के रहेछ परम्परा, कस्तो हुँदो रहेछ, विगतमा कस्तो थियो होला भन्ने कुरा यहाँ आएर धेरैलाई आभास हुन्छ। एकैछिनको घुमघाम पश्चात गर्मी भयो, तिर्खा लाग्यो। तिर्खा लाग्दा पानीको व्यवस्था छ। गर्मी हुँदाखेरि चौताराहरू, राम्रो राम्रो चौताराहरूको व्यवस्था छ। हामी पनि यो पार्कमा घुमिसके पछाडि एकैछिन गल्दाखेरि बस्ने ठाउँ जुन एउटा चौतारा निर्माण भएको छ, त्यहाँनिर विभिन्न प्रकारका ठुला ठुला कार्यक्रमहरू पनि सञ्चालन हुँदो रहेछ। कार्यक्रम सञ्चालन हुने स्थलतर्फ तपाईँहरूलाई म लान चाहन्छु, तर एकैछिन म तपाईँलाई यो भिडियोहरू मार्फत यहाँका विभिन्न ठाउँहरूको बारेमा जानकारी गराउँदैछु। भिडियोको उत्तरार्धमा अन्तिम अन्तिमतिर जानेर गलिसके पछाडि मान्छे गल्दाखेरि कहाँ जाने, कसरी बस्ने, कहाँनिर रेस्ट गर्ने, त्यो रेस्ट गर्ने ठाउँमा लान्छु। जानेर कार्यक्रमहरू हुँदाखेरि त्यहाँ ठुला ठुला कार्यक्रमहरू गर्न सकिँदो रहेछ। यहाँनिरका अलिकति मन भएका, धन भएका व्यक्तिहरूले सहयोग गरेर निर्माण भएका उक्त ठाउँमा म तपाईँहरूलाई पुर्याउन चाहन्छु। परम्परागत रूपमा निर्माण गरिएका, परम्परागत शैलीलाई आधार बनाएर निर्माण गरिएका आरा काट्ने तरिका यस्ता थिए। एकदमै पुराना मान्छेले यसरी आरा काट्थे भन्ने कुराहरू देखाउनका लागि, झल्काउनका लागि यसरी आरा काटेको मूर्तिहरू निर्माण गरिएका छन्। एकदमै राम्रो विभिन्न प्रकारका मूर्तिहरू, अन्य धेरै प्रकारका मूर्तिहरू पनि यहाँनिर हामीले देख्न सक्छौँ। भिडियो अन्त गर्नुभन्दा अगाडि भिडियोको उत्तरार्धमा म तपाईँलाई अघि मैले व्याख्या गरे अनुसार मान्छे घुम्यो, डुल्यो, पानी खायो, हरेक गर्यो, अन्तिममा के गर्ने, कसरी चाहिँ रेस्ट गर्ने भन्ने कुरालाई मन लाग्यो भने रेस्ट गर्नका लागि यहाँ एउटा धर्मशाला जस्तो निर्माण गरिएको छ। त्यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू पनि गर्न सकिँदो रहेछ। उक्त ठाउँमा लाँदै यो भिडियोलाई पनि म अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।